हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आज पनि मैले सिटिभिटीसँग सम्बन्धित रहेर यो भिडियो ल्याएको छु। अब आज हाम्रो यस भिडियोमा को विषयवस्तु चाहिँ प्री डिप्लोमासम्म तहको चाहिँ निःशुल्क छात्रवृत्तिसँग सम्बन्धित रहेको छ। हामीले यस भिडियोमा चाहिँ कुन कार्यक्रममा कुन प्रदेशबाट चाहिँ कति कोटा खुलेको छ त्यो जान्नेछौँ। लक्षित समूहको सङ्ख्या कति हो र आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हो र आवेदनका साथ के के कागज हामीले पेस गर्न पर्ने हुन्छ र आवेदन शुल्क र हामीले फारम चाहिँ कहिलेसम्म भर्न सक्छौँ र अनलाइन फारम भर्ने तरिका, शुल्क कसरी बुझाउने, छनौट कसरी हुन्छ, भर्ना तथा सिफारिस कसरी हुन्छ, त्यो विषयमा चाहिँ आज यस भिडियोमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ प्री डिप्लोमा तहको वर्गीकृत अथवा निःशुल्क छात्रवृत्तिसँग सम्बन्धित भिडियो रहेको छ र योभन्दा अगाडिको मैले डिप्लोमा तहको छात्रवृत्तिको कुरा गरिसकेको छु र डिप्लोमा तहको छात्रवृत्तिमा कसरी फर्म भर्ने भन्ने कुरा पनि मैले गरिसकेको छु। तपाईँहरूले यस सम्बन्धीको भिडियो नेपाली सिआर इन्फोको च्यानलमा रहेको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ हामी प्री डिप्लोमा तहको निःशुल्क अथवा वर्गीकृत छात्रवृत्तिको कुराकानी गर्नेछौँ। यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले चाहिँ यो चाहिँ 2082 3/22 गते चाहिँ सूचना प्रकाशित गरिसकेको छ। यो चाहिँ 82/83 मा प्री डिप्लोमा तहमा विभिन्न कार्यक्रमहरू वर्गीकृत अथवा निःशुल्क छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि चाहिँ सूचना प्रकाशित गरिएको हो। र यी कार्यक्रमहरूमा तपाईँले आवेदन दिनको लागि चाहिँ तपाईँहरू चाहिँ सरकारी वा सामुदायिक विद्यालयबाट एसएलसी अथवा एसईई उत्तीर्ण गरेको हुनुपर्नेछ होइन। तपाईँहरूले सरकारी विद्यालय पढ्नुभएको थियो भने मात्र तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यसमा चाहिँ 2082 साउन 21 गते परीक्षा नियन्त्रण कार्यालयको आइटिएमएस अनलाइनबाट रीतपूर्वक अनलाइन आवेदन चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र यसको अन्य जानकारीको कुरा गर्नुपर्दा वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी भनेर यहाँ दिएको छ। र यसमा चाहिँ नेपाली नागरिकले परिषदको आङ्गिक साझेदारी टेक्स तथा निजी स्तरबाट सञ्चालित शिक्षालयहरूमा प्री डिप्लोमा तहको स्वीकृत कोटाहरूको आधारमा प्रत्येक शैक्षिक कार्यक्रमका लागि देखाए बमोजिमको कोटा निर्धारण गरिनेछ भनेको छ। 20 स्वीकृत कोटा भएकोमा 1 जना, 30 भएकोमा 2, 40 भएकोमा 3 र 48 स्वीकृत भएकोमा 4 रहेको छ। र यसरी चाहिँ कोटा निर्धारण हुनेछ र यो विभिन्न कार्यक्रमहरू रहेको छ। कार्यक्रम चाहिँ 16वटा कार्यक्रमहरूमा तपाईँहरूले यो विभिन्न प्रदेशमा जम्मा चाहिँ 1215 जनाको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ छात्रवृत्ति खुलेको छ। तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। जस्तै एग्रिकल्चर प्लान्ट साइन्सको लागि चाहिँ कोशी प्रदेशमा 18, मधेसमा 18, बागमतीमा 39, गण्डकीमा 66 र लुम्बिनी 51, कर्णालीमा 42 र सुदूरपश्चिम प्रदेशमा चाहिँ 75 गरेर 309 जनाको चाहिँ कोटा रहेको छ। यसै गरी लाइभ स्टक प्रोडक्सन एनिमल हेल्थको लागि चाहिँ 207, यसै गरी भेटनरी साइन्सको लागि 60, सिभिल इन्जिनियरिङको लागि 291, यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङको लागि 105, इलेक्ट्रोनिक्स इन्जिनियरिङको लागि 3, यसै गरी सर्वे इन्जिनियरिङको लागि 78, कम्प्युटर इन्जिनियरिङको लागि 108, मेकानिकल इन्जिनियरिङको लागि 14, यसै गरी अटोमोबाइल इन्जिनियरिङको लागि 18, refrigerator and air condition engineering 3, hotel म्यानेजमेन्टको लागि 5, यसै गरी कुलिङ आर्ट भनेको छ 2, सोसल मोबिलाइजेसनको लागि 6, यसै गरी उद्यमशीलता विकास भनेर 3 र कम्प्युटर एप्लिकेसन एन्ड यसमा चाहिँ 3 गरेर चाहिँ जम्मा 1215 जनाको चाहिँ कोटामा चाहिँ खुलिएको छ। र नोटमा के भनेको छ भन्दाखेरि कुनै पनि शिक्षण संस्थामा पूर्ण शुल्कीय कार्यक्रमहरू सञ्चालन हुन नसकेमा माथि उल्लेखित कोटाहरू सङ्ख्या घट्न जाने र थप शिक्षण संस्थाको कार्यक्रम स्वीकृत भई आएमा चाहिँ माथिको कोटाहरू चाहिँ बढ्न जाने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यसरी विभिन्न अब साधारण समूहको चाहिँ कस्तो हुन्छ भन्दाखेरि साधारण समूहका लागि कायम गरेको सिटको सङ्ख्यालाई चाहिँ 100% कायम गरेर योग्यता पुगेका नेपाली नागरिकहरूलाई निःशुल्क वर्गीकृत छात्रवृत्ति चाहिँ प्रदान गरिनेछ भनेको छ। आरक्षण पनि रहेको छ। तपाईँले आरक्षणमा पनि यदि तपाईँहरू दलित समुदायको महिला, मुस्लिम समुदायको महिला, महिलाको लागि 33% कोटा छुट्टिएको छ। यसै गरी दलितको लागि 9, यसै गरी आदिवासी 15, खसारेको लागि 17, यसै गरी मधेसीको लागि 9 र मधेसी दलितका लागि 3 गरेर 12% छ। थारूको लागि 4, मुस्लिमका लागि 2, पिछडिएको क्षेत्रको लागि 4, यसै गरी अपाङ्ग भएको व्यक्तिको लागि 2 र शहीद परिवार, बेपत्ता परिएका व्यक्ति परिवार, घाइते योद्धा र परिवार र द्वन्द्व पीडितको लागि 2। यसरी यो तपाईँले यी कोटाहरूमा पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यहाँ अन्य कुरा के भनिएको छ भने यदि कुनै तोकिएको कार्यक्रममा अध्यापन नहुने अवस्था आइपरेमा चाहिँ यस बमोजिमको छात्रवृत्ति चाहिँ प्रदान गरिने छैन भनिएको छ हैन। यदि कुनै शिक्षण संस्थाको कार्यक्रमहरू न्यून सङ्ख्यामा पूर्ण शुल्कीय आवेदन परी कार्यक्रम सञ्चालन नहुने भएमा चाहिँ शिक्षण संस्थाले सोको जानकारी चाहिँ सम्बन्धित परिषदको प्रदेश कार्यालयमा अनिवार्य रूपमा जानकारी गराउनु पर्नेछ भनेको छ हैन। परिषदबाट छात्रवृत्ति प्राप्त गरी अध्ययन गरेको विद्यार्थीले चाहिँ अध्ययन पश्चात चाहिँ नेपाल सरकारले चाहेमा चाहिँ तोकिएको समयमा सम्म चाहिँ खटाइएको स्थानमा गई सेवा गर्नुपर्नेछ भनेको छ। सोको लागि चाहिँ आवेदन फारममा चाहिँ उल्लेखित कबुलियत नामा चाहिँ गर्नुपर्नेछ भनेको छ। र यदि कुनै पनि परीक्षार्थीले यस निर्देशिका बमोजिम शैक्षिक कार्यक्रमहरू अध्ययनका लागि परिषद वा अन्य सरकारी निकायबाट उपलब्ध गराइने छात्रवृत्तिमध्ये निजले रोजेको एउटा मात्र छात्रवृत्ति प्राप्त गर्नेछ भनेको छ हैन। छात्रवृत्ति पाउने मनासायले नक्कली कागजपत्र पेश गरी छात्रवृत्ति पाएको भएमा जुनसुकै अवस्थामा परिषदको पनिकारले रजिस्ट्रेसन खारेज गरी निज उप प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्नेछ र त्यस्तो परीक्षार्थीको लागि चाहिँ परीक्षार्थीहरूलाई चाहिँ परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको चाहिँ परीक्षामा 5 वर्षसम्म समावेश गराइने छैन भनिएको छ हैन। छात्रवृत्ति सिफारिस भई भर्ना भएको परीक्षार्थीसँग शिक्षालय निर्देशिका 7.2 6 बमोजिम चाहिँ परीक्षण, प्रयोगात्मक रजिस्ट्रेसन, नियमित परीक्षा आवेदन, पुस्ताका लागि प्रयोगात्मक स्थल, यातायात शुल्क लगायत कुनै पनि शुल्क लिन पाइने छैन। तर अध्ययन अवधिभर खाना, बस्न, पोसाक र अन्य र आवश्यक स्टेसनरीको व्यवस्था चाहिँ परीक्षार्थी आफैले चाहिँ गर्नुपर्नेछ भनेको छ। र वर्गीकृत छात्रवृत्ति सिफारिस भएका परीक्षार्थीले पछि कार्यक्रम चाहिँ परिवर्तन गर्न पाइने छैन भनेको छ। अब यहाँ विभिन्न कुराहरू दिएको छ। अध्यापन गराइने शैक्षिक कार्यक्रमहरू pre diploma in agriculture plant science, pre diploma in livestock production, animal health गरेर विभिन्न यो तपाईँहरूको 18वटा कार्यक्रमहरू रहेको छ। र यो 18वटा कार्यक्रमहरूमा तपाईँको आवश्यक शैक्षिक न्यूनतम योग्यता चाहिँ कति चाहिन्छ भन्दाखेरि अक्षराङ्क पद्धति लागू हुनु पूर्व भनेको चाहिँ ग्रेडिङ सिस्टम लागू हुनु पूर्व चाहिँ मान्यता प्राप्त चाहिँ शिक्षण संस्थाबाट एसएलसी वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यसै गरी अक्षराङ्क पद्धति लागू भए पश्चात चाहिँ एसईका सम्पूर्ण विषयमा परीक्षामा समावेश भई न्यूनतम ई ग्रेड प्राप्त गरेको चाहिँ वा सो सरहको ग्रेड सिट प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। ई ग्रेड चाहिँ प्राप्त गर्ने अक्षराङ्क पद्धति लागू भए पश्चात चाहिँ हैन। अनि वा भनेको छ हैन, प्री डिप्लोमा तहको कार्यक्रमहरू अध्ययन गर्नका लागि आवेदकले एसई वा सो सरहको परीक्षाका सम्पूर्ण विषयमा परीक्षामा समावेश भएको हुनुपर्नेछ र एसई परीक्षाको चाहिँ नतिजामा चाहिँ नन ग्रेडेड एनजी लागेका विद्यार्थीले समेत यो तहको कार्यक्रममा सहभागी हुन सक्नेछन् भनेको छ। तपाईँको एनजी आएको छ भने पनि यसमा चाहिँ सहभागी हुन पाउनुहुनेछ भनेर चाहिँ सूचनामा भनेको छ। र माथि उल्लेखित नभएको प्री डिप्लोमा तहको अन्य कार्यक्रमहरूको हकमा पाठ्यक्रमले निर्धारण गरे बमोजिम चाहिँ हुनेछ भनेको छ हैन। तपाईहरूले चाहिँ आवेदनका साथ चाहिँ के के कागज पेस गर्नुपर्दछ अब त्यसको कुरा जानौँ भने वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि परीक्षार्थी स्वयंले यस सूचनामा तोकिएको समयभित्र चाहिँ अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। र अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने डिप्लोमा तहको मैले भिडियो बनाएर राखिसकेको छु, तपाईँले त्यही अनुसार चाहिँ यो प्री डिप्लोमाको तहको पनि भर्न सक्नुहुनेछ र तपाईँले त्यो भिडियो हेरेर फर्म चाहिँ भर्न सक्नुहुनेछ। र प्री डिप्लोमा आवश्यक कागजातहरू के के छन् भन्दाखेरि तोकिएको सेवा प्रदायकका आवेदनमा फारम भने करेन्ट आइपिएस वा खल्ती वेब मार्फत चाहिँ तपाईँहरूले चाहिँ शुल्क चाहिँ अनलाइन मार्फत चाहिँ बुझाउनु पर्नेछ भनेको छ। तपाईँलाई के चाहिन्छ भन्दाखेरि यदि नेपाली नागरिकता तपाईँ नागरिकता बनिसकेको छ, नागरिकता बनेको छैन भने तपाईँको नाबालकको हकमा चाहिँ जन्मदर्ता चाहिँ आवश्यक पर्नेछ र न्यूनतम शैक्षिक योग्यता वा सो सरहको शैक्षिक प्रमाणपत्रको सकल स्क्यान गरिएको प्रति भनेको छ। सरकारी वा सामुदायिक विद्यालयको हकमा सम्बन्धित पालिकाले विद्यालयको किसिम प्रमाणित गरेको पत्र र टेक्स विद्यालयको हकमा सम्बन्धित शिक्षालयले प्रमाणित गरेको पत्रको सकल स्क्यान गरिएको प्रति भनेको छ। यसरी चाहिँ तपाईँले यी कागजातहरू चाहिँ गर्नुपर्नेछ। जस्तै अब यदि दलित, मधेसी हैन, मुस्लिम, आदिवासी जनजाति, खस आर्य, थारू, पिछडिएको क्षेत्र हैन, दुर्गम क्षेत्रको हकमा चाहिँ तपाईँले त्यस सम्बन्धीको कागजात चाहिँ रेडी गर्नुपर्नेछ र स्क्यान गरिराख्नुपर्नेछ। त्यसपछि मात्र तपाईँले फर्म भर्न सुरु गर्नुहोला। जस्तै पिछडिएको क्षेत्रमा चाहिँ कुन कुन पर्नेछ भन्दाखेरि जस्तै अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ आफ्नो एसई गर्नुभएको छ भने ती चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत पर्दछ र ती तपाईँले पिछडिएको क्षेत्रको कोटामा चाहिँ तपाईँले भर्न पाउनुहुनेछ। जस्तै बेपत्ता पारिएको सहित परिवारको त्यसको पनि कागजात चाहियो, अपाङ्गको हकमा अपाङ्गको पनि कागजात चाहियो हैन। यसै गरी चाहिँ अर्को भनेको तपाईँलाई स्पष्ट मुखाकृति देखिने भने तपाईँको अनुहार देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि एक प्रति चाहिन्छ र फोटो चाहिँ पछि सजाउन पाउने छैन र त्यसको साइज पनि यहाँ तोकिएको छ, त्यही साइज चाहिँ तपाईँले बनाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र अनलाइन आवेदनमा पेस गर्नुपर्ने आवश्यक प्रमाणहरू अनिवार्य समावेश गर्नुपर्नेछ र आवश्यक शैक्षिक प्रमाणपत्रहरू चाहिँ सम्बन्धित वर्ग खुलेका कागजात समावेश नगर्ने र नक्कली कागजात पेस गर्ने परीक्षार्थीहरूको आवेदन चाहिँ फारम चाहिँ स्वतः रद्द हुनेछ भनिएको छ हैन। अर्को भनेको वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि साधारण समूह र लक्षित वर्ग समूहका लागि चाहिँ एउटै एप्लिकेसन फर्म हुनेछ र सो फारम आफू कुन वर्गमा पर्ने हो र सोही वर्गको छनौट गर्नुपर्नेछ। र लक्षित वर्गको समूहमा आवेदन फारम भर्न योग्य आवेदकले साधारण समूहको स्वतः आवेदक हुनेछ र वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदक भर्ने आवेदकहरूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा मात्र प्रतिस्पर्धा हुनेछ भनेको छ। तपाईँले आवेदनको शुल्क चाहिँ 500 रुपियाँ लाग्नेछ हैन। आवेदन फारम शुल्क 500 रुपियाँ बुझाउनु पर्नेछ। तपाईँले त्यो चाहिँ कनेक्ट आइपिएस र खल्ती मार्फत चाहिँ सजिलै बुझाउन सक्नुहुनेछ अनलाइन मार्फतै हैन। अनलाइन आवेदन फारम खुल्ने मिति भनेको चाहिँ 2082 असारको 23 गतेदेखि यो खुलिसकेको छ हैन। र तपाईँले साउन 11 गते राति 11:59 बजेसम्म चाहिँ तपाईँले यसमा चाहिँ फारम भर्न सक्नुहुनेछ। अब केही समय बाँकी छ, तपाईँले चाहिँ यसमा चाहिँ छिटै फारम भर्नुहोला र कागजपत्र आफूले जुटाएर फारम भर्नुहोला। र अनलाइन फारम सबमिट गर्ने सम्बन्धी जानकारी भनेको छ, तपाईँले वर्गीकृत निःशुल्क आवेदन फारम स्वयं परिषद पनिकाबाट तोकिएको समयभित्र अनलाइन एप्लिकेसन फर्म इन्ट्री गर्नुपर्नेछ। यसरी इन्ट्री एप्लिकेसन फर्म भर्दा आफूले अध्ययन गर्न चाहेको कार्यक्रम, प्रदेश र वर्ग स्पष्टसँग उल्लेख गरी अध्ययन गर्न चाहेको शिक्षालय प्रमाणीकरण चाहिँ गर्नुपर्ने हुन्छ। र आवेदक फारम भर्नका लागि पनिकाले तोकेको कनेक्ट आइपिएस र खल्तीबाट डाइरेक्ट तपाईँले चाहिँ प्रवेश परीक्षा शुल्क भनेको छ 500 रुपियाँ बुझाउन सकिनेछ भनेको छ। र डाइरेक्ट अनलाइन फारम अनलाइनबाट शुल्क जम्मा गरी फारम भर्ने तरिका भनेको छ, जस्तै तपाईँले वेब कुनै पनि ब्राउजरमा गएर ctvt.org.np अथवा ctvtexam.org.np type गर्ने र क्लासिफाइड अनलाइन स्कलरसिप फर्म चाहिँ क्लिक गर्ने र आफूले अध्ययन गर्न चाहेको एउटा स्तर जस्तै प्री डिप्लोमा छ भने न्यू युजरमा क्लिक गर्ने र पछि नाम, थर, मोबाइल नम्बर राखी प्रोसेसमा क्लिक गर्ने र शुल्क जम्मा गर्ने र पे नाउमा छानिसकेपछि शुल्क जम्मा गर्ने र कम्पनी छानी प्रोसेसमा क्लिक गर्ने र शुल्क जम्मा गरेको भेरिफिकेसन पश्चात चाहिँ तपाईँले पासपोर्ट क्रिएट गर्ने र पासपोर्ट क्रिएट भइसकेपछि क्लासिफाइड स्कलरसिप अनलाइन फर्म हुन्छ र अनलाइन एप्लिकेसन फर्ममा उल्लेख भएको आवश्यक विवरणहरू भर्दै जानुपर्नेछ भनेको छ हैन। यसरी चाहिँ तपाईँले शुल्क बुझाएर अगाडि बढ्न सक्नुहुनेछ। र अर्को भनेको तपाईँले कागजात चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ 35 इन्टु 45 mm को हुनुपर्नेछ र मिनिमम 8 केबीको साइज हुनुपर्नेछ, म्याक्सिमम चाहिँ 50 केबीभन्दा चाहिँ कम हुनुपर्नेछ। परीक्षार्थीको सिग्नेचरको साइज भने 3 केबीको र म्याक्सिमम 20 केबीको हुनुपर्नेछ र आवश्यक पर्ने कागजातको साइज भनेको मिनिमम 8 केबी र म्याक्सिमम 300 केबीको हुनुपर्नेछ भनेको छ। यी कागजातहरू चाहिँ तपाईँले पहिला रेडी गरेर त्यसपछि मात्र फर्म भर्न सुरु गर्नुहोला। आवेदकको फारमका साथ हालसालै खिचेको पासपोर्ट साइज फोटो 35 इन्टु 45 को फोटो तोकिए अनुसारका कागजातको अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ र वर्गीकृत निःशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फारम भर्ने सम्बन्धित निर्देशिकाको अनुसूची 2 मा दिएको छ र तोकिएको अनुसार शुल्क, फोटो र कागजात समावेश नभएको अनलाइन आवेदन फारमहरू चाहिँ स्वतः रद्द गरिनेछ भनेको छ। तपाईँले रद्द हुनुबाट बच्नको लागि चाहिँ तपाईँले फारम भर्दा चाहिँ निकै ध्यान पुर्याएर भर्नुहोला हैन। यसै गरी वर्गीकृत निःशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फारम स्वयंले अनलाइनमा प्रक्रिया पुरा गरी पनिकाबाट स्वीकृत भए पश्चात तुरन्त online application acceptance card print गर्न सकिन्छ र सो प्रिन्ट गरेको एक्सेप्टेन्स कार्ड शिक्षालयमा भर्ना र रजिस्ट्रेसन प्रयोजनका लागि चाहिँ अनिवार्य हुनाले सुरक्षित राख्नुपर्नेछ भनेको छ। र अनलाइन आवेदन फारम रुजु सम्बन्धमा भनेर यहाँ दिएको छ हैन। के के रुजु गर्नुपर्दछ त भन्दाखेरि वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमहरू त अनलाइनमा आवेदकहरूले न्यूनतम शैक्षिक योग्यता तथा अन्य कागजातहरू परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराएको web based online integrated training management system ITMS बाट अनलाइन रुजु गर्ने जिम्मेवारी सम्बन्धित परिषदको प्रदेश कार्यालयमा हुनेछ र अनलाइन फारम भर्न सुरु भएको मितिदेखि नै सम्बन्धित प्रदेश कार्यालयले आवेदन फारम अनिवार्य रूपमा रुजु गर्नुपर्छ। रुजु गर्दा केही समस्या भएमा चाहिँ पनिकाको चाहिँ ITMS शाखामा चाहिँ तुरन्त जानकारी गराई समस्या समाधान गर्नुपर्नेछ भनेको छ हैन। अनलाइन इन्ट्री भएका आवेदकहरूको परिषदको प्रदेश कार्यालयबाट रुजु गर्दा निर्देशित तोके बमोजिमको योग्यता र कागजात हेरी एक्सेप्ट र रिजेक्ट गर्नुपर्नेछ भनेको छ। यो विभिन्न कुराहरू यहाँ देखिएको छ हैन। अब छनौट प्रक्रिया कसरी हुन्छ त भनेको छ हैन। अब छनौट प्रक्रियाको कुरा गरौँ। एसईई परीक्षामा प्राप्त औसत ग्रेड पोइन्ट GPA को आधारमा हुन आउने अङ्क र सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गित शिक्षालयबाट एसईई वा एसएलसी प्री डिप्लोमा उत्तीर्णलाई थप अङ्कभार बापत एक अङ्क जोडी उच्च अङ्क प्राप्त गर्ने उम्मेदवारको योग्यताको सूची निर्धारण गर्नुपर्नेछ र अक्षराङ्क प्राप्त लागू हुनु पूर्वको अगाडिको एसएलसीको परीक्षाको प्राप्ताङ्कलाई औसत ग्रेड पोइन्टमा रूपान्तरण गरी आवेदकको योग्यता क्रमको सूची निर्धारण गरिनेछ भनेको छ हैन। छनौट प्रक्रिया तपाईँहरूको यसपालि परीक्षा दिनुपर्ने छैन, जिपिएको आधारमा तपाईँले प्राप्त गर्नुभएको जिपिएको आधारमा हुनेछ भनेर चाहिँ छनौट प्रक्रिया सम्बन्धीको व्यवस्थामा लेखिएको छ। तपाईँले यहाँ आफै पनि हेर्न सक्नुहुनेछ हैन। र एसई वा एसईको नतिजा पनि बराबर भएमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि कुनै परीक्षार्थीको दुईजना परीक्षार्थीको बराबर भएमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको फाइनल ग्रेड हेरिनेछ। यदि त्यो पनि बराबर भएमा उम्मेदवारको प्राथमिकता कसरी दिन्छ भन्दाखेरि जन्ममितिको आधारलाई चाहिँ आधार बनाएर बढी जन्ममिति भएकोलाई चाहिँ दिनेछ भनेको छ हैन। अनलाइन आवेदन फारम भर्दा एसईमा अक्षराङ्क पद्धति लागू भएपछिको हकमा गणित, विज्ञान र अङ्ग्रेजीको ग्रेड पोइन्ट इन्ट्री गर्नुपर्छ भने अक्षराङ्क पद्धति लागू भएको हुनु पूर्वको हकमा चाहिँ एसएलसीको सबै विषयको प्राप्ताङ्क चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ भनेर भनेको छ। तपाईँले यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। फर्म भर्दाखेरि यो कुरा पनि ध्यान दिनु होला हैन। जिपिए कसरी काउन्ट हुन्छ त्योसँग सम्बन्धित कुराहरू रहेको छ। र यहाँ अर्को के भनेको छ भन्दा प्री डिप्लोमा र डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमहरू परीक्षार्थीले भर्नाका लागि सिफारिस गर्न परिषदको प्रदेश कार्यालय देखाए बमोजिमको उपसमिति हुनेछ भनेको छ। यसरी उपसमिति हुनेछ भनेको छ। एसईमा अनुत्तीर्ण भएका आवेदकको सम्बन्धमा भनेको छ हैन। तपाईँले एसईमा अनुत्तीर्ण हुनुभयो भने पनि तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर मैले माथि भनिसकेँ। अब त्यसको सम्बन्धमा के छ त्यो विषयमा चाहिँ कुरा गरौँ हैन। एसई परीक्षामा नतिजामा ग्रेड प्राप्त गरेका आवेदकहरूको योग्यता क्रम र सूची निर्धारण गर्दा निर्देशिका दफा 6 को कमा उल्लेख भए नतिजा तयारी गर्नुपर्दछ र एसई नतिजामा नन ग्रेडेड लागेको विद्यार्थीको योग्यताक्रम सूची निर्धारण गर्दा एसईको उत्तीर्ण गरेका योग्यताक्रमको सूचीभन्दा पछाडि राखिनेछ भनिएको छ हैन। एसई परीक्षामा अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको नतिजामा ग्रेड प्राप्त गरेका आवेदकहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। र अर्को भनेको अ अनुसार प्राप्ताङ्क बराबर भएमा एसई परीक्षाको अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयमध्ये कुनै दुई विषयको ग्रेड प्राप्त गरेको आवेदकलाई प्राथमिकता दिनेछ भनेको छ। अर्को भनेको आमा चाहिँ आ अनुसार पनि प्राप्ताङ्क बराबर भएमा एसई परीक्षाको अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयमध्ये कुनै एक विषयको ग्रेड प्राप्त गरेको आवेदकलाई प्राथमिकता दिनेछ भनेको छ। यसै गरी अर्को भनेको ईमा चाहिँ यी अनुसार पनि प्राप्ताङ्क बराबर भए जन्ममितिको आधारमा मानी बढी उमेरकोलाई प्राथमिकता दिनेछ भनेको छ। यो बुझ्नुभयो होला नन ग्रेडेडको कुराहरू। भर्ना तथा सिफारिस कसरी हुन्छ सम्बन्धमा कुरा गरौँ। र भर्ना तथा सिफारिसको कुरा गर्नुपर्दा योग्यता तथा शिक्षण संस्था सहितको भर्ना सिफारिस तथा नतिजा प्रकाशित सम्बन्धित परिषदको प्रदेश कार्यालयहरूले गर्नेछ र प्रकाशित नतिजा सम्बन्धित परिषदको प्रदेश कार्यालयको वेबसाइटको पनिकाको वेबसाइटमा ctvtexam.org.np मा नतिजा राखिनेछ र नतिजा प्रकाशन भएको 10 दिनभित्र चाहिँ अनलाइन एप्लिकेसन एक्सेप्टेन्स कार्ड वेबसाइटमा प्रकाशित नतिजाको विवरण, शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, जन्मदर्ताको प्रमाणपत्र सकल लिई चाहिँ सिफारिस भएको शिक्षालयमा गएर चाहिँ तपाईँ भर्ना हुनुपर्नेछ भनेको छ। र अन्य जानकारीहरू यहाँ दिएको छ, तपाईँले यो पढ्न सक्नुहुनेछ। र यो सूचना चाहिँ ctvt.org.np मा पनि तपाईँले हेर्न सक्नुहुनेछ। मैले यहाँ मुख्य मुख्य कुराहरूको जानकारी तपाईँहरूलाई दिएँ। अब यही अनुसार तपाईँले चाहिँ प्री डिप्लोमा तहको छात्रवृत्ति कोटामा चाहिँ तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछ। र आजको लागि यति नै। र अर्को भिडियोमा हामी पूर्ण शुल्कीयको कुरा गर्नेछौँ, पूर्ण शुल्कीयको डिप्लोमा तहको कुरा गर्नेछौँ। यसै गरी पूर्ण शुल्कीयको प्री डिप्लोमा तहको पनि भिडियो आउनेछ। च्यानल सब्सक्राइब गरेर राख्नुहोला। र डिप्लोमा तहको स्वास्थ्यतर्फको फर्म चाहिँ अझै खुलिसकेको छैन, अब केही समयमा खुल्नेछ। यो चिकित्सा शिक्षाको पनि त्यहाँ स्वीकृति हुनुपर्ने भएको कारणले, त्यहाँबाट कोटा निर्धारण हुने भएको कारणले त्यहाँ स्वीकृति हुन बाँकी रहेको छ भन्ने जानकारी आएको छ। र त्यो स्वीकृत भइसके पछाडि चाहिँ त्यो आयोगबाट स्वीकृत भइसके पछाडि चाहिँ अब स्वास्थ्यतर्फको पनि फर्म खुल्नेछ। अब हामी केही समय धैर्य गरौँ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि नेपाली सियर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।